हेलो, म तपाईँको छोरा बोलेको भनेको, को छोरा, कहाँको छोरा, तँलाई चिन्दिनँ भन्नुभएको थियो।
बाबाले है?
हजुर।
त्यसो भन्दा कस्तो लाग्यो?
चित्त दुख्यो। पढ्ने खर्च नि दिएको छैन, पढ्न कति धेरै मन लाग्छ मलाई।
अनि आन्टीहरूले के भन्नुहुन्छ?
आन्टीहरू त बोल्दै बोल्दैन मसँग।
केही पनि भन्नुहुन्न। दर्शकबिन, म Biru Limbu, Hit TV Nepal online television र बिरु लिम्बू र अन्य टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी तपाईँहरूमा चाहिँ खोटाङको दिक्तेल साकेला गाउँपालिकाबाट आएका एकजना पीडित बाबुको यो कुरा लिएर आएका छौँ। बाबु भन्नुहुन्छ, मेरो बाबा 14 वर्ष भयो हराएको, बिरु सर तपाईँको मिडियादेखि खोजिदिनुहोस् भन्दै रुँदै कराउँदै हामीसँग आउनुभएकोले हामी यी सानो बाबुको कुरा तपाईँहरूमाझ ल्याएर आएका छौँ। उहाँको बाबा अहिले बेपत्ता भएको करिब 13-14 वर्ष भएको छ। हामी सानो बाबुसँग जोडिन्छौँ, हामीसँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। नमस्ते, तपाईँको नाम भन्नु त?
नमस्ते, मेरो नाम शिव बुढाथोकी,
तपाईँको बाबाको नाम चाहिँ?
केदार बुढाथोकी।
कहाँबाट आउनुभयो बाबु तपाईँहरू?
म काठमाडौँ।
काठमाडौँ बस्नुहुन्छ।
हजुर।
तपाईँहरूको पहिलाको स्थायी ठेगाना चाहिँ गाउँ चाहिँ
खोटाङ दिक्तेल।
खोटाङको दिक्तेल।
हजुर।
के गाउँपालिकाबाट आउनुभयो?
साकेला गाउँपालिका वडा नम्बर 1।
एकबाट आउनुभयो।
हजुर।
अनि तपाईँ बिरु लिम्बूको मिडियामा, हिट टिभी नेपालमा, बिरु लिम्बूमा किन आउनुभएको भन्नु त बाबु?
मेरो बाबा हराएको 14 वर्ष भयो, त्यही भएर आएको।
ए, कसरी हराउनु भयो बाबा त्यसरी? अनि
खै म पेटमा हुँदाखेरि मान्छे मारेर भाग्नु भएको रे, अनि त्यही भएर खोज्दै आएको। म पढ्न नि पाएन, साथीहरूले बाउ नभएको भनेर कति हेप्छ।
मन दुख्छ है। के भन्छ साथीहरूले स्कुलहरू जाँदाखेरि बाबुलाई?
तेरो बाउ छैन, तेरो आमा मात्रै छ भन्दै हेप्छ।
धेरै हेप्छ है। तपाईँको बाबाले पनि हेर्दै हुनुहुन्छ। अनि तपाईँ त यहाँ झापासम्म आउनुभयो बिरु लिम्बूको मिडियामा, हिट टिभी नेपालमा है। झापामा खोज्दै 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 आउनुभयो, बाबा खोज्दै खोज्दै आउनुभयो। बाबा चाहिँ कहाँ रहेछ? तपाईँले कहाँ थाहा पाउनुभयो, कहाँ रहेछन्?
बाबा उता के अरे कालीझोडा भन्ने ठाउँमा बसेको रहेछ अर्को बिहा गरेर। अनि त्यहाँ जाँदाखेरि, आज जाँदाखेरि चाहिँ ऊ इन्डिया गएको छ अरे।
आज चाहिँ तपाईँहरू जाँदा चाहिँ इन्डिया गएको छ भनौँ, ढाँटिहाल्यो त्यहाँनिर।
हजुर। हजुर।
इन्डिया कहाँ गएको छ भनेर भनौँ।
इन्डिया के अरे हरियाणा भन्ने ठाउँमा गएको छ अरे।
कति खर्च लाग्यो बाबु काठमाडौँबाट यहाँ आउँदा, बाबा खोज्दै खोज्दै आउँदा?
10,000।
10,000 सकिसक्यो।
हजुर।
अनि आमा र को को आउनुभएको छ तपाईँ यहाँ बाबा खोज्दै?
म र मम्मी मात्र।
मम्मी र तपाईँ मात्रै आउनु भएको छ?
हजुर।
अनि बाबालाई देख्नु भएको छ अहिलेसम्म?
अस्ति न 4 वर्ष अगाडि एकचोटि पढाइ खर्च माग्न आउँदाखेरि देखेको थिएँ, त्यहाँदेखि देखेको छैन।
के भन्नुभयो पढाइ खर्च माग्न आउँदा बाबाले के भन्नुभयो त्यति बेला?
मजाले बोल्नु नि भएन। अनि पढाइ खर्च लेख्न कागज गरेको थियो, त्यो बेला 20,000 दिनुभयो। अनि त्यहाँदेखि फोन सम्पर्क पनि गर्नुभएको छैन। अनि 4 वर्ष भयो अहिलेसम्म पढाइ खर्च गर्न 15,000 दिनुभएको थियो, त्यो पनि दिनुभएको छैन।
अहिलेसम्म दिनुभएको छैन।
छैन।
बाबाले बोलाउनु भयो तपाईँ भेट्न आउँदाखेरि?
हजुर।
भेट्न आउँदा बाबालाई त्यो पढाइ खर्च माग्न आउँदाखेरि बोल्नुभयो, बाबाले बोलाउनु भयो?
बोलाउनु भएन,
केही पनि भन्नु भएन? छोरा भन्नु भएन, बाबु भन्नु भएन, छोरा भन्नु भएन, केही भन्नु भएन है।
त्यत्तिकै बसेर हेरिरहनु भयो, केही पनि भन्नु भएन।
त्यति बेला चित्त दुख्यो। दर्शकबिन, यति बेला हामी खोटाङ चाहिँ दिक्तेल साकेला गाउँपालिका वार्ड नम्बर 1 का चाहिँ यी सानो बाबुको यो तपाईँहरूको वास्तविक जीवन कथा लिएर आएका छौँ। उहाँको बाबा हराइरहेको करिब 14 वर्ष भएछ। उहाँ आमाको गर्भमै हुँदाखेरि उहाँको बाबा हराउनु भएको रहेछ। बाबा खोज्दै खोज्दै उहाँ झापामा आइपुग्नु भयो। झापामा बाबाले चाहिँ कान्छी आमा विवाह गरेर चाहिँ झापाको कालीझोडामा अर्जुनधारा नगरपालिका कति थियो कालीझोडा बहादुर? 10 हो अर्जुनधारा। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 झापाको कालीझोडामा बस्नुहुँदो रहेछ उहाँको बाबा केदारनाथ, केदार बुढाथोकी है, केदार बुढाथोकी।
केदार बुढाथोकी।
दर्शक पनि केदार बुढाथोकीको चाहिँ छोरो आउनुभएको छ। म केदार दाईलाई के भन्छु भने, दाई तपाईँले जे जसरी हुन्छ यी बाबुलाई सम्पर्क गरिदिनु होला, बाबुलाई हेर्नुहोला, कन्ट्र्याक्ट गर्नुहोला। कन्ट्र्याक्ट गरेर चाहिँ तपाईँको बाबुको पढ्ने खर्च पनि छैन भन्दै हुन्छ, बाबुलाई पढाउनु होला, धेरै धेरै पढाउनु होला र हामी सँगै रहनु होला। हामी थप बाबुसँग कुराकानी गर्छौँ। तपाईँ अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो?
म अहिले 14 वर्ष पुगेँ।
14 पुग्नुभयो है।
हजुर।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
9मा
9मा। काठमाडौँ सरकारी स्कुल कि बोर्डिङमा?
बोर्डिङमा।
कति फी तिर्नुहुन्छ त्यहाँ मामुले?
मामुले अस्ति न चाहिँ सेकेन्ड टर्म इक्जामको बेला लास्टमा आउने बेला 34,000 पठाएको थियो बिलमा। अनि मम्मीले तिर्न सकेन, अनि मलाई लास्ट टर्म इक्जाम नै दिन पाएन।
कस्तै हुन्छ अहिले चाहिँ काठमाडौँ तपाईँहरू मम्मीसँग?
ललितपुर भैँसेपाटी।
ए त्यहाँ बस्दै हुनुहुन्छ?
हजुर।
ए अनि बाबाले तपाईँलाई एकपटक पनि यो सोसियल मिडिया आउँदै, अहिले त धेरै खुलेछ सोसियल मिडिया आउँदै, सोसियल मिडियाहरू धेरै छ, बाबाले कन्ट्याक्ट गर्नुभएको छैन?
अहिलेसम्म एकचोटि पनि फोन नै गर्नु भएको छैन, कन्ट्याक्ट नै गर्नुभएको छैन।
बाबाले फोन गर्नुभएको छैन।
छैन।
अनि के अरे के के भन्नुहुन्छ अरू कुरा सुनाउनु त?
एकचोटि ऊ मेरो अङ्कललाई भेटेको थिएँ उता रत्न पार्कमा, फोन गरेर बोलाएको थिएँ।
अँ
अनि बाबाको नम्बर दिँदाखेरि फोन गरेको थिएँ, हेलो म तपाईँको छोरा बोलेको भनेको, को छोरा कहाँको छोरा तँलाई चिन्दिनँ भन्नुभएको थियो।
बाबाले है?
हजुर।
त्यसो भन्दा कस्तो लाग्यो?
चित्त दुख्यो।
दर्शक पनि हामी सँगै रहनुहोला। यी 14 वर्षको सानो बाबुको यो एकदमै दुःख लाग्दो यो चाहिँ घर परिवारको कथा तपाईँहरूमाझ ल्याइरहेछौँ, वास्तविक घटना ल्याइरहेछौँ। बाबुलाई उहाँको बाबा केदार बुढाथोकीले खोटाङ दिक्तेल साकेला गाउँपालिका नम्बर 1 का चाहिँ केदार बुढाथोकीले छोडेर जानुभएको अहिले करिब 14 वर्ष भएछ। उहाँ आमाकै पेटमा हुँदाखेरि छोडेर जानुहुने बाबु रहेछन् केदार बुढाथोकी। दर्शक पनि केदार दाइले हेर्दै हुन्छ भने कहाँ हुनुहुन्छ दाइ, प्लिज छोरासँग सम्पर्क गरिदिनु होला। हामी यही भन्न चाहन्छौँ। बाँकी कुराकानी पनि छोरासँग हामी चाहिँ अगाडि बढाउँछौँ, हामी सँगै रहनु होला। अनि बाबाले अघि भन्दै हुन्थ्यो कि मान्छे मारेर भाग्यो भन्दै हुन्थ्यो है, कि कहाँको मान्छे मारेछन्?
हजुर। त्यो मम्मीले भनेको चाहिँ सुनेको थिएँ।
ए सुन्नुभयो, पछाडि सुन्नुभयो।
हजुर, उता हजुर गाउँकै त्यो एउटा 14 वर्षको त्यो के अरे दाइ मारेर भागेको थियो।
ए के थरीलाई मार्नु भएछ?
राई।
राईलाई मार्नु भएछ है।
हजुर।
ए दर्शक पनि हामी सँगै रहनुहोला, यी सानो बाबुलाई माया गरिदिनु होला। देश विदेशबाट लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ। म बिरु लिम्बू यहाँहरूको माझमा छु। अहिले उहाँको बाबा चाहिँ करिब 14 वर्ष भयो। पक्कै पनि उहाँले एउटा घटना घटाएको रहेछ। त्यो घटना घटाएपछि उहाँ फरार हुनुभएको होला। सम्बन्धित निकायले चाहिँ उहाँलाई पक्राउ पुर्जी चलाएपछि अथवा चाहिँ तारिकमा बोलाएपछि उहाँ पक्कै पनि भागेको हामीले महसुस गरेका छौँ। र भागेर हिँडिराख्ने केदार दाईलाई सम्पर्कमा आउनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामी सँगै रहनु होला। अनि बाबाले तपाईँलाई एकपटक पनि छोरा भनेको छैन है?
एकचोटि पनि भनेको छैन अहिलेसम्म, लुगा कपडा केही पनि किनेको छैन।
अनि अङ्कलहरूले के भन्नुहुन्छ?
अङ्कलहरूले चाहिँ बाउ खोज्न जा भन्नुहुन्छ, अनि बाउले बाउ पनि भेट्दैन खोज्न आउँदाखेरि। अस्ति नै एकचोटि भेटेको थियो, पैसा नि दिँदैन कहिले नि, एकचोटि पढ्ने खर्च नि दिएको छैन। पढ्न कति धेरै मन लाग्छ मलाई।
अनि आन्टीहरूले के भन्नुहुन्छ?
आन्टीहरू त बोल्दै बोल्दैन मसँग।
केही पनि भन्नुहुन्न? हजुरबा हजुरआमाहरूले के भन्नुहुन्छ?
गाउँ जाँदाखेरि पैसा माग्दाखेरि 100 रुपियाँ दिनुहुन्छ, अनि तेरै बाउसँग मागेछ भन्नुहुन्छ।
अनि मेरो बाबाको अंशहरू छ, म अंशहरू मलाई चाहियो, त्यही अंशबाट म पढ्छु भन्दाखेरि केही भन्नुहुन्न?
के भन्नु हुँदैन।
त्यो कुरा गर्नुभएको छैन तपाईँले? अब तपाईँ ठुलो भएपछि अब 4 वर्ष मात्रै बाँकी छ, 18 वर्ष पुगेपछि बाबाको सबै अंशहरू अहिले पनि तपाईँले पाउनुहुन्छ है, यो उमेरमा पनि पाउनुहुन्छ। अंशहरू सबै बाबाले पाउने अंशहरू तपाईँले एक अंश पाउनुहुन्छ ल, कानुन त पाउनुहुन्छ, ढुक्क बस्नु होला। बाबाको अंश फोरेर तपाईँले पढ्न पाउनुपर्छ, तपाईँले चाहिँ घर बार गर्न पाउनुपर्छ, तपाईँको भविष्य उज्यालो बनाउनु होला होइन, ढुक्कसँगले नरुनु होला, हामी सपोर्ट गर्छौँ है, हुन्छ? बाबालाई हामीले बोलाइरहेछौँ, तपाईँको यो बाबालाई चाहिँ यो चाहिँ भेट्ने यो सूचनामूलक भिडियो सम्प्रेषण गरिरहेका छौँ हामीले होइन। अरू के के दुःख दिनुभयो बाबाले तपाईँलाई?
बाबा अरू चाहिँ स्कुल जान्छ, म चाहिँ पैसा तिर्न नसकेर बाबा खोज्न आउँछु यता। अरू सब स्कुल जान्छन्, म चाहिँ लास्टमा इक्जाम दिन पाएन, पैसा नभएर।
यो गएको सालको 9 क्लासको इक्जाम दिन पाउनु भएन?
छैन।
ए है, पाउनु भएन है। अनि
एडमिट कार्ड पनि दिँदैन स्कुलमा, पैसा तिरेको छैन भनेर।
के भन्नुभयो त्यहाँको प्रिन्सिपल सरहरूले?
पैसा तिर अनि बल्ल एडमिट कार्ड पाउँछ, अनि लास्ट टर्म इक्जाम दिन पाउँछ भन्नुभएको छ।
बाबा यसरी हुनुहुन्न, मामु मात्रै हुन्छ भनेर भन्दा के भन्नुहुन्छ? त्यो कुरा सेयर गर्नुभएको छ प्रिन्सिपल सरलाई?
गरेको, तर त्यस्तो केही पनि भन्नु हुँदैन।
केही पनि भन्नु भएन है। अनि तपाईँको अङ्कलहरू कति हुनुहुन्छ खोटाङमा?
एकजना भूपाल अङ्कल हुनुहुन्छ, अनि अर्को लक्ष्मी आन्टी, अनि एउटा भूमिका आन्टी मात्र हुनुहुन्छ।
त्यति हुनुहुन्छ।
हजुर।
उता खोटाङमै हुनुहुन्छ। अरू को को हुनुहुन्छ?
होइन, अनि बाजे अनि अङ्कल आन्टी अनि के अरे आमा चाहिँ खोटाङमै बस्नुहुन्छ, अनि त्यो भूमिका आन्टी र लक्ष्मी आन्टी चाहिँ यता दमकमा बस्नुहुन्छ।
यता दमकमा बस्नुहुन्छ।
हजुर।
यति बेला तपाईँको आफ्नो आफन्तले पनि हेरिराख्नु भएको छ, बाबाले पनि हेरिराख्नु भएको छ है। बाबा अहिले तपाईँहरू बाबालाई भेट्न आउँदाखेरि इन्डियाको चाहिँ कुन ठाउँ हरियाणा गयो भनेर तपाईँहरूलाई भन्नुभयो होइन, कान्छी आमाले, सानी आमाले। बाबाले पनि हेर्दै हुनुहुन्छ, घरसम्म आउनको लागि, सम्पर्कमा आउनको लागि के भन्न चाहनुहुन्छ?
मलाई पढ्ने खर्च दिनुभयो, जहाँ हुनुहुन्छ मलाई भेट्न आउनु होला भन्न चाहन्छु।
बाबाको याद आउँछ?
आउँछ।
अरू के के भन्ने बाबालाई सुनाउनु त, बोलाउनु त?
भर्ना गर्ने पैसाहरू दिनु, हामीसँगै बस्नु भन्न चाहन्छु।
दर्शकबिन हामी सँगै रहनुहोला। यति बेला चाहिँ खोटाङको चाहिँ दिक्तेल साकेला गाउँपालिका वार्ड नम्बर 1बाट चाहिँ आउनुभएका 14 वर्षीय भाइ विशाल नि के भयो शिव, 14 वर्षीय भाइ शिव चाहिँ बुढाथोकीसँग गरेको यो कुराकानी, यो दुःखद कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ।
शिव।
दर्शकबिन शिव भन्छन्, बाबाले म गर्भैमा हुँदा गाउँका एकजना सानो बाबुलाई 14 वर्षको राई बाबुलाई चाहिँ मारेर उनी फरार रहेका भनेर भनिराख्नु भएको छ। खैर उहाँलाई आरोप लाग्यो होला मारेको। हामी सँगै रहनु होला र अब हामी यी 14 वर्षीय चाहिँ बाबुको आमासँग गरेको कुराकानी लिएर आउनेछौँ। हामी सँगै रहनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। केही छ बाबु अन्तिममा भन्नुपर्ने कुरा केही छ?
बाबा जहाँ भयो नि मलाई पढ्ने खर्च पैसाहरू पठाइदिनु होला भन्न चाहन्छु, त्यति हो।
त्यति हो है।
हजुर।
ल है, ठुलो भएपछि अंश फुटाउन जानुपर्छ, टेन्सन नमान्नु ल। हुन्छ, कानुनमा त अंश फुटाउन पाइन्छ, अहिले पनि तपाईँले अंश फुटाउन पाउनुहुन्छ है ल। जग्गा जमिन रोक्का गर्न पाउनुहुन्छ, दिक्तेलमा गएर तपाईँले रोक्का गर्नुहोस्, त्यहाँनिर गएर चाहिँ तपाईँले चाहिँ त्यो जस्तो के हो जग्गाको के हुन्छ धनी पूर्जा, बाबाको धनी पूर्जा हुन्छ, त्यो बाबाको नाममा थिएन भने बाबाको बाबाको हजुरबाको नामको जग्गा पनि तपाईँले रोक्का गर्न पाउनुहुन्छ ल। हुन्छ, तपाईँको मामुले रोक्का गर्न पाउनुहुन्छ है, तपाईँले रोक्का गर्न पाउनुहुन्छ। म उमेर पुगेपछि मेरो बाबाले पाउने अंश मलाई दिलाइ पाऊँ भनेर तपाईँले चाहिँ त्यहाँनिर चाहिँ तपाईँले चाहिँ गएर चाहिँ रोक्का गर्न पाउनुहुन्छ अदालतमा गएर है, दिक्तेलमा गएर ल। हुन्छ, टेन्सन नमानी बस्नु होला, हामी सँगै रहनु होला है ल। हामी सम्पर्कमा रहँदै गर्नुपर्छ ल। ल है, ल thank you, नरिबस्नु है, तपाईँको बाबालाई हामी सम्पर्क गराउँछौँ। दर्शकबिन यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने लाखौँ हाम्रो दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै म बिरु पापु लिम्बू खोटाङ दिक्तेल साकेला गाउँपालिका वार्ड नम्बर 1बाट रुँदै कराउँदै आएका 14 वर्षीय यी भाइको चाहिँ बाबा केदार बुढाथोकीलाई खोजेको यो खोजमूलक भिडियो सामग्री यति नै राख्दै अब म केदार बुढाथोकीको श्रीमतीसँग गरेको कुराकानी राख्न चाहन्छु। हामी सँगै रहनुहोला।